हेलो एभ्रिवान, आजको भिडियोमा हामी कुरा गर्छौँ अब एक्जाम आउनको लागि तपाईहरुलाई धेरै नै निकै कम बाँकी छ। यो मैले जब भिडियो बनाइरहेको छु एक दिन मात्र बाँकी छ, भोलि यति बेला तपाईहरुले एक्जाम सकिसकेको हुनुहुन्छ। सो लास्ट मिनेटमा म धेरैभन्दा सरी थोरैभन्दा थोरै टाइम तपाईहरुको लिन्छु, 2-3 मिनट टाइम लिन्छु, के के गर्नु चाहिँ पर्छ भन्ने कुरा हेर्नु पर्यो है त। फर्स्टमा सो वान डेमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ, एउटा कुरा फर्मुला रिभाइज गर्नु। धेरै जसो क्वेसनहरू चाहिँ सिम्पल फर्मुलाकै आधारमा बन्ने टाइपको हुन्छ। फिजिक्समा पार्ट पार्ट गरेर क्वेसन सोधेको हुन्छ, जसले गर्दाखेरि सिम्पल सिम्पल डेफिनेसन र सिम्पल सिम्पल फर्मुलाको आधारमा भएको क्वेसनहरूबाट तपाईँले मार्क्स लिएर आउन सक्नुहुनेछ। सो फर्मुला रिभिजन मजाले गर्न सक्नुहुनेछ एउटा कुरा। अर्को कुरा के गर्न सक्नुहुनेछ, भेरी भेरी इम्पोर्टेन्ट न्युमेरिकल्स हुन्छ, जस्तै रेडियो एक्टिभिटीबाट सधैँभरि सोधिरहेको टाइपको, वेभ इन पाइप एन्ड स्ट्रिङबाट सधैँभरि सोधिरहेको, यो मेकानिक्सको फ्लुइडबाट सोधिरहेको 3-4वटा टाइपको क्वेसन छ। सो त्यो क्वेसन सदाबार सोधिरहेको हुन्छ। सो त्यस्तो टाइपको क्वेसन चाहिँ प्र्याक्टिस गर्नु, जसले गर्दाखेरि हार्ड हार्ड कुरा त पढ्नुभयो, सजिलो कुरा चाहिँ नबिगार्नुहोस् है त। अर्को पोइन्टमा जाउँ, ठिक छ। प्र्याक्टिस डायग्राम्स प्रपरली भनेको छ। आजकल यो फिजिक्सको नयाँ सिलेबस अनुसार, नयाँ मोडल अनुसार चाहिँ तपाईँलाई डायग्रामेटिक क्वेसन सोध्छ। डायग्रामेटिक तपाईँहरूले छुट्याउनै नहुने टपिक भनेको radio activity, photo electric effect, semi कन्डक्टरको, अनि त्यसपछि तपाईँले फोटोन, रेडियो एक्टिभिटी, सेमी कन्डक्टर, अनि यो वेभ इन पाइप एन्ड स्ट्रिङको इजी नै हुन्छ। त्यतातिरको चाहिँ तपाईँले के गर्नु त भन्दाखेरि बढी डायग्रामेटिक प्र्याक्टिस गर्नु। मोस्टली मोडर्न फिजिक्सबाट लङ क्वेसन सोद्धा चाहिँ डायग्रामेटिकको क्वेसन चाहिँ अलिकति सोध्ने गरेको छ। सो डायग्रामेटिक क्वेसनलाई मजाले तपाईँले हेर्नु होला, ठिक छ। नेक्स्टमा जाउँ, revise give reason and definition. मैले अघि नै भनिहालेँ, सर्ट सर्ट गरेर सोध्छ। पहिला चाहिँ के सोध्थ्यो त भन्दाखेरि एउटा डेरिभेसन सोध्थ्यो, त्यो डेरिभेसन आउँछ भने लेख्नु, आउँदैन भने छोडिदिनु टाइपको हुन्थ्यो। बट अहिले पार्ट पार्ट गरेर सोध्छ। फर्स्टमा डेफिनेसन सोध्छ, त्यसपछि त्यो रिलेटेड गिभ रिजन सोध्छ, र त्यसपछि चाहिँ त्यो रिलेटेड डायग्रामेटिक क्वेसन अथवा हायर एबिलिटीको क्वेसन सोध्छ। सो तपाईँलाई हायर एबिलिटीको क्वेसन गर्न गाह्रो भइरहेछ भने तपाईँले डेफिनेसन र गिभ रिजनबाट पनि मार्क्स ग्र्याब गर्न सक्नुहुनेछ। सो त्यो भएर यो रिभिजन र डेफिनेसन पनि हेर्नु होला है त। त्यसपछि focus on high weightage chapter भन्ने छ। जस्तै तपाईँलाई हिट एन्ड थर्मोडाइनामिक्स आउँदैन भने अहिलेको टाइमलाई यो बाँकी रहेको हेरेर काम पनि छैन, एक दुईवटा बेसिक फर्मुला हेर्नु, एउटा डेरिभेसन हेरिदिनु, अरू सबै हाई वेटेज टपिकहरू जस्तै modern physics, electricity and magnetism, short छिटो पढेर मार्क्स लिएर आउनलाई कन्फर्म भनेको मेकानिक्समा रोटेसनल अथवा एसएचएम मध्ये एउटा टपिक पढ्नुभयो भने रोटेसनल र एसएचएम अरमा आउँछ। सो त्यहाँबाट चाहिँ मार्क्स चाहिँ लिएर आउनलाई सजिलो हुन्छ। सो हाई वेटेज टपिकमा चाहिँ जानु होला। नेक्स्ट भनेको don't panic, revise smart, you'll make it, ठिक छ। अब यति बेरसम्म पढेको छ, वर्षभरि पढेको छ, सो यो थोकलाई चाहिँ तपाईँले लेख्ने हो, मजाले आफ्नो एन्सर चाहिँ प्रेजेन्ट गरेर आउनु। सकेसम्म अलिकति कम प्यानिक भएर, प्यानिक त भइहालिन्छ बिङ स्टुडेन्ट, सबै ठाउँमा फेजमा प्यानिक त भइहाल्छ, बट कम प्यानिक भएर यो एक्जामलाई चाहिँ राम्ररी दिएर आउनु होला, युल मेक it. अनि क्ल्याम्प बुकको तर्फबाट र म सुरज ढुङ्गाना यो फिजिक्स मेन्टरबाट चाहिँ best wishes for your exam. See you in the next video. Exam सकेपछि भेट्नेछौँ। Bye bye guys.